अनि यतातिरको मान्छेहरूले यस्तोवाला चट्टी हुन्छ यतातिर, थाहा छ हैन? मलाई यो त कुरा चित्त नबुझेको छ साथीहरू हैन। कसैले भन्छन् के अरे आफूले लगाएको लुगाहरू जति नै पुरानो भए पनि उसको पोचा बनाउनु हुँदैन, मतलब कि उसले अब पासपुस गर्ने काम के हुन्छ हैन, सरसफाइ गर्दा हुन्छ, यता पोचा सोचा लगाउने के केमा हुन्छ, त्यसरी युज गर्नु हुँदैन आफूले लगाएको लुगाहरू भनेर भन्छन्। तर मैले यता केसम्म देखेँ भने एकचोटि म यहाँ छतमा लुगा सुकाउन आएको, अनि यतातिरको मान्छेहरूले यस्तोवाला चट्टी हुन्छ यतातिर, थाहा छ हैन। अनि त्यो चट्टीको हालत यस्तो थियो कि पुरा धमिराले खाएको जस्तो थियो, यस्तै यस्तै ट्याङ्कीमाथि सुकाएर राखेको, यसैमा हो क्या हो कसो, यस्तै ट्याङ्कीमा सुकाएर राख्यो। त्यसपछि मैले त्यो चट्टी देखेपछि मलाई के आयो भन्दाखेरि अब हे भगवान् यस्ता चट्टी नि कसले लाउँदा होलान् भन्ने भयो मलाई। हेर्नुहोस् है। अनि त्यसपछि यहाँको त्यो एउटा आइमाई आयो, अब मैले सोधेँ यो कपडा कसको रहेछ भने, अब कपडा उसैको रहेछ। त्यसपछि अनि यसले के गर्छ र, यो त यस्तैको च्यात्ते छ है भन्ने मैले सिधै। त्यसपछि अब यो लगाएको होइन, यो पुरानो भएर फालेको थियो, त्यही भएर अब पोचा लगाउने हो भने अनि यस्तोको पनि कसरी पोचा लगाउँछ भने मैले। अनि त्यसपछि अब भुइँमा पोचा लगाउन, अब यसको त्यति ठुलो छैन, यो अलिक सानै छ, त्यही भएर अब यसलाई के अरे त्यो ग्यासहरू पुसपास गर्नेमा भान्सामा साप्ने बनाउने त्यस्तो गर्छु मैले भनेर भनौँ। ए बा मलाई त मैले हाँसो रोक्न सकिनँ, तैपनि त्यो समय त मैले धन्न बल्ल बल्ल मैले त हाँसो रोकेँ साथीहरू। भनेपछि ल हेर्नु, मान्छेहरूले आफ्नो पुराना कपडाहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्छन्, तर यताको मान्छेहरूले त्यतिसम्म युज गर्छन् पुराना कपडाहरू। अब हाम्रो नि यो कुरालाई एक्सेप्ट गर्दैनौँ। म पनि अब आफ्नो पुराना कपडाहरू के छ भने अब यता पनि मैले अब त्यत्तिको त गर्दिनँ साथीहरू होइन, त्यस्तो पुराना कपडाहरू। तर मैले चाहिँ त्यसो गरेँ। तर गाउँमा हुँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि पुराना कपडाहरू चाहिँ पोचा लगाउने, अरू त्यसपछि अनि माटोको घरमा अब माटोले लिप्न पर्छ, त्यसमा चाहिँ पोतारी बनाउने, त्यस्तो काममा चाहिँ युज गरिन्थ्यौँ। तर यति साह्रो त्यस्तो चट्टीलाई पनि पोचा त नबनाउँ पो गाँठे तेरिका।